अनि छाउ बिना पनि त भेट्न सकिन्छ नि।
ए
छाउसँग के सरोकार त भेट्नुलाई?
अरे गुड क्वेसन।
भेट्न नआउने हुन्छ र?
होइन, त्यस्तो के।
अनि तपाईँ के काजु खाए जस्तो लाग्यो त?
काजु नै हो किन र?
ए त्यत्तिकै
शर्मिला वाइबादीलाई भेटेपछि काजु खान मन लाग्यो मलाई।
गिफ्ट ल्याइदिएको थियो तपाईँलाई।
होइन होइन, मलाई प्रेसर लो छ क्या, त्यही भएर अलिकति तागत बढाउनु पर्यो।
ए हो र? अनि प्रेसर लो हुँदा त नुन खान्छन् भनेर सुनेको, तपाईँ काजु खानुहुन्छ?
तिमीले अघि दिमाग खाऊ, मैले के भने? ए टिकटकको लाइभमा केटीहरूले मलाई डसे, टिकटक लाइभमा केटीहरूले बोल्दा बोल्दै डसे, यो चियावालीको अनुहारमा लौ त म त फसेँ। ए छाउ छोप्न दुनियाँ किन्न मेडिकलतिर पस्छौ, छाउ छोप्न दुनियाँ किन्न मेडिकलतिर फस्छौ फस्छौ, पोखरेल छिटोसँग कहिलेसम्म मन मायामा फस्छौ? फर्काऊ।
आउँदैन हौ त्यस्तो त, कसम आउँदैन मलाई। आए त त्यसरी म बन्थेँ।
तपाईँ काठमाडौँ, म काठमाडौँ आउँ, तपाईँ पोखरा आउने भन्नु त।
अनि अब तपाईँ काठमाडौँ आउनु, म पोखरा आइहाल्छु नि।
तपाईँ चिया छोड्न नमान्ने, मैले बुढी छोड्न नमान्ने, कहाँ भेटाइ?
त्यही त नि, तर म त छोड्न सक्छु, तपाईँ पो सक्नुहुन्न त।
यदि आइहाल्यो भने के छ?
हुँ?
यदि आइहाल्यो भने
के आइहाल्यो भने?
काठमाडौँ असनतिर आइहाल्यो भने के गर्छु?
लु त देखाउनु त, एक दिन चिया छोडिदिन्छु ल, एक दिन।
मलाई टाइम निकालेर भेट्न सक्नुहुन्छ?
अँ ल, एक दिन चिया बेच्दिनँ ल।
हँ?
एक दिन चिया बेच्नै छोडिदिन्छु भनेको क्या, एक दिनको लागि भनेको।
तपाईँले एक दिन चिया बेच्नु जानु भने कति पैसा घाट लाग्छ?
लाग्छ नि 2-3 हजार।
टिकटक लाइभमा ट्याप ट्याप गरेर भने पैसा आउँछ, उहाँ गली गलीमा हिँड्नु पर्ने है।
सरी ल, म चिया बेचेर राम्रै पैसा कमाउँछु। टिकटकबाट चाहिँ कुन चाहिँ युनिभर्स कुदेर यत्तिकै आएको छ र?
होइन, आफू होइन कि अस्ति सुन्न, होइन कि अस्ति तपाईँले 10,000 भन्नुभयो, त्यही भएर 2,000 भन्दा अचम्म लाग्यो, त्यही भएर क्या।
कहिलेकाहीँ त त्यो चिया बेचेर पैसा पनि आउँदैन त्यति पनि। ए हो, त्यो दिन त ऊ भएको थियो नि त तपाईँको त्यो घरमा, त्यो घरको ढलन थियो क्या त्यहाँ पर यी नजिकै।
देख्नुभयो,
एकै दिन।
मसँग लाइभमा गेम खेल्दा मेरो अनुहार देखेपछि तपाईँलाई कति लकी लाग्छ?
होइन, त्यो घरको त ढलन थियो, अनि त्यो बेसरी जाडो महिना, त्यतिखेर जाडो पनि थियो अनि ढलन पनि थियो क्या त्यही दिन चाहिँ। अनि मान्छे धेरै हुन्छ नि त यहाँ त काठमाडौँमा त घर बनाउँदाखेरि, त्यही ढलनको लागि त्यो चिया दुनोट बेच्न पर्यो नि त दुई तिनचोटि त्यो खाजा खाए, त्यही चियाहरू खाइरहँदाखेरि चाहिँ त्यति भएको हो के, मान्छे धेरै भएको व्यापार।
म अस्ति काठमाडौँ स्वयम्भू गएको थिएँ।
अनि मैले त्यो दिन त व्यापार भनेको त मैले त अहिले कमाइको हिसाब पो भनेको त, व्यापार त त्यो त 5-6 हजारको हुन्छ नि।
भयो के भयो मेरी मा भयो बास बास। अनि सुन्न, म अस्ति स्वयम्भू गएको थिएँ टपमा।
हजुर।
अनि ठ्याक्क हाम्रो गाडी मेरो त कार पार्किङ गर्ने ठाउँमा चाहिँ सेम तपाईँ जस्तो उमेरको एकजना केटीले पुरा चिया बेच्दै आयो कि यार।
हजुर, अनि
अन्त मैले चियावाली भनेर बोलाउँछु भनेको ट्याक्क पछाडि श्रीमतीले यस्तरी हेरिदिरहेको।
है? जो देखे पनि चिया बेच्ने जस्तो लाग्छ, चियावाले नि सम्झिनुहुन्छ होला है चियाको थर्मस देखेर।
अँ, म त पान देखे पनि तपाईँलाई छाउ भएको सम्झिन्छु। आइया मिलनजी। अनि चियावालीजी अरू के छ नाना हल्लीचल्ली भने कहिले तपाईँ पोखरा आउने?
खोइ अब छाउ ठिक हुन्छ नि, आउँछु नि।
क्या मैले एउटा कुरो भन्छु क्या है, मैले एउटा सिधा कुरा भन्छु।
अँ हजुर।
हाम्रो टिकटकमा तपाईँले अस्मितालाई चिन्नुहुन्छ?
अस्मिता जुरेली?
अँ।
अघि भर्खर त गेम खेलेको चिन्छु नि।
अँ, उहाँले मलाई अघि भन्नुभएको थियो क्या, अब तपाईँ काठमाडौँ आउनु भएको रहेछ, फर्किनु भयो कि आउनु भन्नुभएको थियो। अनि मैले फर्किसकेँ अस्मिताजी भनेको। उहाँले चाहिँ ओहो भेट्ने इच्छा थियो, फर्किनु भएछ भन्नु। अनि उहाँले चाहिँ तपाईँसँग मलाई म्युजिक भिडियोमा काम गर्न मन छ भन्नुभएको थियो कि सिधै। अनि उहाँले चाहिँ हुन्छ नि त एउटा केही गीतहरू जुन अब पक्कै पनि आउँला भनेर मैले भनेको छु। हेरौँ उहाँले गीत लेख्नु भने जहाँसम्म जान्छु होला।
हुन्छ, ठिक छ त, गर्नुपर्छ त।
अनि मार्च 3 तारिक, मार्च 3 तारिकमा चाहिँ त्यो म टिकटकमा गेम खेल्ने एकजना केटी आउँदैछ कि, त्यो के टिना चोपडा भन्ने केटी नेपाल आउँदैछ। उसले सकेसम्म काठमाडौँ भेट्न बोलाएको छ। उसले फेरि सकेसम्म हाम्रो फ्यामिली, हाम्रो बच्चा श्रीमती भेट्न खोजिरहेको छ क्या।
पोखरा बोलाइ भइगयो नि त, यहाँबाट प्लेनमा पोखरा आइज भन्नु नि त।
होइन, उसले फेरि अब चन्दनहरू यिनीहरू सबैलाई भेट्न काठमाडौँमा सजिलो हुन्छ भनेर कस्तो। म फेरि जहाँसम्म काठमाडौँ जान झ्याउ लाग्यो कि, किनभने बाटो यार लङ ड्राइभ हेर्नुहोस्, 8 घन्टा 7-8 घन्टा गाडी चलाएर गएको म अहिलेसम्म निन्द्रा पुग्यो नपुगेर हिजोसम्म फतन फतन घुमिरहेको यार।
त्यही त, चुनावको बेलामा अब हुन्छ नि त।
अब प्लेनमा फेरि डर लाग्छ, नेपालको प्लेनको तपाईँलाई याद होला, चक्का जनकपुरमा आउँछ, इन्जिन काठमाडौँमा आउँछ।
होइन होइन होइन, टिनाजीलाई चाहिँ भनेको क्या मैले चाहिँ टिनाजीलाई चाहिँ पोखरा बोलाउनु काठमाडौँबाट भनेको।
हजुर अँ के सकेसम्म उसलाई काठमाडौँ बोलाउँछु।
अनि पोखराबाट विराटनगर त अनि चन्दनहरू त उतै छ त, अनि विराटनगरको प्लेन चढाइदिनु, अनि प्लेनबाट अनि उता चन्दन।
उसँग धेरै टाइम छैन, उसले जम्मा 2 दिनको लागि मात्र आउनु लागेको छ। अनि जहाँसम्म उसले चाहिँ काठमाडौँमा भयो भने चाहिँ अरू चिनेका साथीहरूले पनि नजिकसँगै आउँछन् भनेर कि उसले गाइस तेरो छ। अनि त्यही भएर चाहिँ उसले चाहिँ सकेसम्म काठमाडौँ बोलाएको हो। तर अलि 1-2 महिनाको डिफ्रेन्ट भएको भए जहाँसम्म म जान्थेँ होला काठमाडौँ जान्थेँ हुन्छ। अस्ति भर्खर त गएर आएको, फेरि गाडी चलाउँछ जे हुन्छ के।
यस्तो चुनावको माहौलमा जतिखेर जे पनि हुन सक्छ नि त, त्यो नहिँड्नु।
अँ यस्तो बेलामा ड्याङ्गै गाडीमा हान्दैन के हार्ने, इन्सुरेन्सको पैसा उठ्न 5 महिना लाग्यो।
होइन नि, चुनाव आइरहेछ होइन, होइन जे पनि हुन सक्छ जतिखेर पनि भन्ने हो नि त एउटा चुनावको माहौलमा त।
त्यो उसलाई पनि अब चुनावपछि आइज भन्न खोजेको, तर 3 तारिकको टिकट काट्यो भने चाहिँ यदि आइहाल्यो भने उसलाई म पोखरामै बोलाउँछु। पोखरा आयो भने चाहिँ उसलाई परिवारलाई पनि देखाउनुहुन्छ।
हो नि।
काठमाडौँमा चाहिँ जम्मा एक हप्ताको फरकमा दुई पटक ओहोर दोहोर झे हुन्छ काठमाडौँ यार। अनि अब प्लेनमा फेरि डर लाग्छ मलाई।
फेरि यस्तै बेलामा किन आउनु पर्यो, यो चुनाव पछि आउँदा भइहाल्थ्यो कि धेरै अलिक अगाडि नै आएको भए नि हुन्थ्यो होइन। अब यो माहौल ठिक हुँदैन नि त यस्तो बेलामा त।
तर यसपालि एक्लै गयो भने त तपाईँलाई जसरी पनि भेट्छु भेट्छु।
तपाईँको त काठमाडौँ एक्लै आउनुहुन्न भन्ने मलाई कन्फर्म भइसक्यो।
होइन, श्रीमतीले यसपालि त एक्लै जा भने।
कति माया गर्नुभएछ है।
सुन्न चियावाले एउटा कुरो क्या, अस्ति मलाई खासमा अस्ति मलाई चिया होटलवालीले के दाइ म तपाईँलाई लैजान्छु, असन त्यही नजिक दाइ म तपाईँलाई लैजान्छु भन्थेँ कि। अनि त्योभन्दा अगाडि हाम्रो झगडा नभए म स्योर आउँथेँ होइन।
आफै दोहोऱ्याइ तिराइ सोध्दै बोल्ने, अनि त्यसपछि अनि त्यो त मेरो कारणले तपाईँको कारणले झगडा पर्यो हो।
के थाहा त नि यस्तो हो, अनि यस्तो हुन्छ भने के थाहा त नि अनि यार।
त्यही भएर बोल्ने ठिक्क।
आफूले बोल्ने बेलामा न पागल।
थाहा छ त्यहाँ कसो गल्ती थियो भनेर, यहाँ आइसकेको छ बाहिर, मलाई त थाहा पनि थिएन, टिकटकमा आएको थियो भन्न त भनिरहेको थिएँ, त्यही भएर।
अनि चिया अन्ताले लैजान्छु भन्थेँ, ठ्याक्क अब त्यस्तो भयो केही छैन। तर नेक्स्ट टाइम जम्मा जम्मा 2 रातको लागि मात्र आयो कि, त्यही माथि फ्यामिलीसँग होइन। तर यसपालि चाहिँ चाँडै आउँछु होला, 2 वर्षपछि गएँ म काठमाडौँ, थाहा छ म त बाटो पनि भुल्छु यार। पहिला पहिला खसी बजारतिर पहिला पहिला म यो होटलमा काम गर्थेँ मैले, टेबल साफ गर्ने 5-6 वर्ष अगाडि। त्यही भएर कोही कोही ठाउँ छ, तर कोही कोही ठाउँमा म गल्लीमा हराउँछु होला काठमाडौँमा। काठमाडौँ ठुलो छ यार। अनि त त्यो जाममा त गाडी चलाउँदाखेरि फेरि चक्कर लगाएर घुमेर म त हैरान यार। ठिक छ, तर यसपालि आयो भने चाहिँ अब अन्ताजीसँग तपाईँको पसलमा आउँछु म। तपाईँको पसल छ कि अथवा बेचेर हिँड्नुहुन्छ कसो हो?
होइन डुलेर हिँड्यो नि त म त, कहाँ मेरो पसल छ त अनि।
एउटा टिकट आज म जेसालाई चिन्छौ, चिन्नुहुन्छ? आज म जेसा बहिनीलाई भेटेँ म।
टिकटक आएको थियो मैले हेरेको।
हो, भाइरल भएछ यार, दिमाग खराब। 4 घन्टामा 9 लाख भ्यू आइसकेको छ उसको। हेर्नु रोक्नु है।
हेरिसकेको, तपाईँ डान्स गरेको दुईटा भिडियो हालेको छु।
ह्यान्डसम छु नि है।
हो।
त्यसै चियावाले पछि लाग्यो त नि।
त्यहाँ पनि फिल्टर लगाएर रहेछ फोटोमा।
नाटक। ए ए जेसा बहिनी तर लास्ट डल्लो छ यार। मान्छे राम्रो छ, मान्छे राम्रो छ फेरि। ए जेसाको श्रीमान।
ए
ए यो के हो फेरि? यो के हो
खोइ के हो?
केटा, यो के हो? ए होटलवाली, होटलवाली यो के हो यार?
फिलिम।
यो को हो यो?
आमा लो, म चाहिँ कुन हो? म त देखिनँ त।
चिनिनँ है म त, यो एआईले पनि अलिकति फेसलाई उ गरिदियो क्या।
खै के हो के हो?
अलिक बनाएपछि त राम्रो बनाउनु नि हौ। म त आफूभन्दा नराम्रो बनायो भने त रिस उठ्छ है।
अनुहारमा चियावालीलाई पड्काउने भयो के बोल्छ क्या? छ्या, त्यस्तो नबोल यार, छ्या। त्यस्तो बोल्नुहुन्न साथीहरू, प्लिज ल।
त्यही त नि।
सम्मान गर छोरी मान्छेलाई बिचरा।
सम्मान गरेर त्यस्तो होइन, चियावालीलाई त्यस्तो भन्नु हुँदैन।
त्यस्तो पर्यटनको लागि भेट्ने होइन गाइस। म भने त म उहाँलाई परिवारमा
कति
म फ्यामिलीसँगै भेट्ने भनेको छु त साथीहरू यार, त्यस्तो नभन यार। म गएँ भने होटलवालेसँग स्कुटीमा सर जान्छु है चियावाली चाहिँ। तपाईँको पसलतिर आउँछु म, तपाईँको पसलतिर आउँछु। तपाईँ किटली बेचेर हिँडे जस्तो गर्नुहोस्, म टक्क डुनट बेचे जस्तो गर्छु।
मैले त्यही सोचेको थिएँ तपाईँ आउनुहुन्छ असनको टक्क चोकमा, मन्दिर पनि त्यहीँ छ टक्क होइन क्या भनेको, यसो देखाउँदाखेरि राम्रो सिन आउँछ त्यहाँबाट के। म पनि कतिवटा भिडियो अनि त्यसपछि सबैजनाले खानु होला भनेर कस्तो राम्रो भिडियो बनाइन्छ भनेको।
लास्टमा आफ्नै प्रमोसन गर्न खोज्दै रहेछ है।
अनि मेरो चाहिँ व्यवसाय होइन, अनि म त चियाको कितली देखाएर पुरा चिया हाल्दै गरेको खिचेर म भाइलाई पनि ल्याउँथेँ टक्क मेरो आइफोनबाट टक्क खिचेर पुरा हालौँला भनेर कत्रो प्लान थियो।
तपाईँको भाइ आउनुहुन्छ भिडियो गर्न?
अनि मेरो भाइले त बनाइदिन्छ नि भिडियोहरू, कस्तो मजाले खिच्छ।
ठिक छ।
कस्तो राम्रो भिडियो बनाएर टक्कसँगले हालौँला अनि त्यसपछि मेरो पनि मिलियनका मिलियन भ्युज जाला भनेको। भोलिदेखि
त्यति साह्रो मिलियन त के जाला र?
1 मिलियन 2 मिलियन जान्छ एक्लैको त, अनि तपाईँ भएपछि 2-3 मिलियन जाँदैन त, 3-4 मिलियन
त्यस्तो मसँग के जादु छ र हौ?
छ नि त। अनि अघि अहिले आफै भनेको नि जेसासँग यति गयो भनेर, मेरो पनि जान्थ्यो नि तपाईँ र मेरो भएको भए त कम्ती नि 4-5 मिलियन चाहिँ जान्थ्यो।
ए ऊ त अलिक एकदमै खतरा कन्टेन्ट क्रिएटर नि त बहिनी त यार।
ए जान्थ्यो क्या तपाईँको र मेरो भएको भए जान्थ्यो।
खै अब त्यो जान्दा जान थाहा भएन, तर म चाहिँ जानु पर्ला जस्तो लाग्यो।
अनि जान्थ्यो क्या, एकदम राम्रो जान्थ्यो क्या भ्युज, कमेन्ट उत्तिकै आउँथ्यो, जान्थ्यो पनि।
अनि कुन गीतमा बन्नु सोच्नु भएको?
राम्रो गीतमा, लभ स्टोरी गानामा।
नाम त होला नि त नि।
अब खोइ के भन्ने त, म खासै गीत म त खासै त्यति धेरै गीतमा लगाउँदिनँ, त्यही भएर थाहा नै
मैले त एउटा गीतमा सोचिरहेको यार।
कुनमा?
टक्क हातमा टक्क लाएर त पोते सोते राख्छु, अनि के भन्छु भने पब्लिकको बिचमा, माया गरी किनिदिए टिका किरिम धागो, खुसी होन् भनेको त च्यावली उल्टै भइन् आगो, जातै भइगयो नि तर नभई नहुने भन्ने गीतमा भन्ने कि नै?
त्यो अलिकति सुहाउँदैन थियो होला, अर्कै अझै अरू अर्कै सुहाउँथ्यो।
अस्ति एकजना त मेरो मलाई भेट्ने निर्मला साली पनि आएको थियो क्या।
कहिले तिम्रो चौबन्दीमा अल्झे भन्ने गीतमा पाउँथ्यो।
अरे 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 गाउँ त फेरि
त्यस्तो गाना पो सुट गर्छ त।
फेरि फेरि गाउन, फेरि गाउन, फेरि गाउन।
नदेखे जे बाटो गरी पर पुगे फर्के, टक्कमा कुर्ता सुरुवाल लाउँथ्यो नि टक्क त्यसरी बनाउनु कम राम्रो हुन्छ।
अरे अनि जालीवाला कुर्ता सुरुवाल जालीवाला कोट नलाउने।
यही जालीवाला यही सल।
नदेखे झै बाटो गरी पर पुगी फर्की हेर्दा, च्यावालीसँग आँखा जुदाई मुटुभित्र राको बल्दा, हेरिरहँ जस्तो लाग्छ खोजिरहँ जस्तो लाग्छ, असनको चिया पसलतिर बसाइ सरू जस्तो लाग्छ, कहिले तिम्रो अलैँचीको चियामा अल्झे, कहिले तिम्रो लिपस्टिकतिरै अल्झे, लोभ्याउने पासो थाप्यौ च्यावालीले, ए कहिले यताको दानातिर अल्झे। तपाईँलाई के भन्नु यताको दाना के भन्नु, के भन्नु?
जत्राको त्यत्रै छ भने अझै बढिरहेको छ दाना।
हाइड्रोसिल बोक्या। अनि डाक्टरले अपरेसन गर्नुपर्छ भन्यो कि दबाई दियो?
आइतबार जानु बाँकी छ, भोलि बिहान 10 बजे।
भोलि गएर कुनै सल्लाह दिन्छ कि अथवा सिधै अपरेसन गर्नुपर्छ भन्यो?
खोइ अब यो डल्लो यति ठिक भएन भने त काटेर फाल्नुपर्छ भन्नुभएको छ।
ए मेरा बा, उता काट्ने हामीलाई दुख्ने यार। ठिक छ, चियावाले खुसीलाई नाइस टु मिट you.
अनि आज तपाईँको पनिसमेन्ट गेम नखेल्ने?
हेर्नु न मेरो आइडी गएर तपाईँ थाहा भएन?
थाहा थियो त, अनि अब आए पनि त नि।
होइन त्यस्तो अब ढिलो एकचोटि आइडी गरिसक्यो मलाई मुडै हुन्न। हजारौँ 8000 मान्छेले हेरेको हुन्छन्, सानोतिनो भ्युवर्समा गेम खेल्नै मन लाग्दैन। म के ढाँट्ने तपाईँलाई, मेरोमा लगभग 7000 मान्छे नआएसम्म मलाई जोसै चल्दैन, मलाई जाँगरै आउन्न कि। 7000 मान्छे कटेपछि 8000 पुग्न लागेपछि यस्तो धेरै जोस कहाँ आउँछ। अब 3000 मान्छे हुनुहुन्छ, अब पनिसमेन्ट गेम के खेल्नु यति बेला? लगभग आधा घन्टा एक घन्टासम्म त म त्यहीँ आइडी गएरै अल्झेँ। अनि अहिले अपेल गरेँ खोलेँ, त्यति खासै नराम्रो तरिकाले पनि उ गएको होइन। तर नाच्दाखेरि आजकल अलिकति त्यो के के हल्लिन्छ कि है।
अनि कस्तो त अनि केटा मान्छेको हल्लिन्छ भन्ने थाहा छ त टिकटकलाई पनि। जानुपर्ने अचम्म।
के रे?
कस्तो छ नि हल्लिँदैन भने अचम्म नाच्दाखेरि टिकटकलाई कि नाच्नै नदिनु, नाच्नु हुँदैन भन्न पर्यो।
पागल।
ए भगवान्, कसले भने हल्लिँदैन भनेर? हामी पनि त केटी मान्छे हो, थाहा हुँदैन हल्लिन्छ कि हल्लिँदैन भनेर। नहल्लिकन त कसरी नाच्नु?
कस्तो बोलेको यो के हो? यो के हो? यो के हो? यो के हो?